मार्केट इन्डेक्स हामी कसरी क्यालकुलेट गर्न सक्छौँ भन्ने कुराको डिस्कसन हामीले गरेको थियौँ। केही फिगरहरू बनाएर त्यसलाई एक्सप्लेन गर्ने कोसिस पनि गरेको थियौँ र स्पेसली चाहिने भनेको चाहिँ हामीहरूलाई चाहिँ यसमा चाहिँ फर्मुला पोर्सन चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट छ। फर्मुलाहरू पनि हेऱ्यौँ, ड्राइभ पनि गऱ्यौँ होइन, र त्यसको केही इक्जाम्पलहरू पनि हेऱ्यौँ, केही एजम्सनहरू पनि चाहिने ठाउँमा चाहिँ राख्यौँ है त। Price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्सलाई हेऱ्यौँ। त्यसरी कम्पेरिटिभ एनालाइसिस यो चाहिँ 1 मार्क्सको चाहिँ हामीहरूलाई चाहिँ टियुमा क्वेसन सल्भ गर्दाखेरि चाहिँ equally weighted index, value weighted index र प्राइस वेटेड इन्डेक्स गरिसकेपछि किन यसको एन्सर चेन्ज आयो भनेर यसरी चाहिँ सोध्न सक्छ 1 मार्क्समा। त्यसको लागि चाहिँ यहाँ अलिकति कम्पेरिटिभ एनालाइसिस पनि हामीले गऱ्यौँ र सँगसँगै चाहिँ चारवटा फेजमा चाहिँ issue of additional share, issue of stock dividend, stock split र इस्यु अफ क्यास डिभिडेन्ड हुँदाखेरि रियल मार्केटमा चाहिँ रियल मार्केट इन्डेक्सको क्यालकुलेसन गर्दाखेरि कसरी काम हुन्छ, हामीले त केही एजम्सन राखेर गरेका छौँ तर रियल मार्केटमा कसरी काम हुन्छ भन्नेसम्म हामीले गरेका थियौँ है त। यहाँसम्म थियो हामीहरूको जुन चाहिँ कन्सेप्ट पोर्सन थियो, न्युमेरिकललाई चाहिने कन्सेप्ट पोर्सन थियो। यहाँ रातो मैले गरेको छु। यो भनेको चाहिँ हामीले चाहिँ बिबिएस फोर्थ इयरमा पढ्दै गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामीले एप्लाई गर्छौँ, हामीले एप्लाई गरेर चाहिँ जान्छौँ भन्ने कुरा हो। अरू चाहिँ त्यति धेरै पर्दैन, हामीहरू चाहिँ एप्लाई गर्दैनौँ। तर स्टक स्प्लिटको केस आयो भने चाहिँ हामीले नै एडजस्ट गरेर चाहिँ मार्केट इन्डेक्स निकाल्छौँ भन्ने कुरा हो। त्यो पनि कसमा त प्राइस वेटेड इन्डेक्समा गर्छौँ, अरूमा पर्दैन। यो यहाँसम्म पढिसकेपछि चाहिँ अब हामीहरू चाहिँ न्युमेरिकल पोर्सनको लागि चाहिँ एक लेभलको चाहिँ हामीलाई कन्सेप्ट भएको छ र अब यो कन्सेप्टलाई चाहिँ युज गर्ने बेला आएको छ। त्यसैले चाहिँ यसलाई युज गर्ने कोसिस गरौँ है त, युज गर्ने कोसिस गरौँ। र यसको लागि चाहिँ मैले लास्ट इयर मात्रै सोधेको क्वेसन चाहिँ एकचोटि गराउँछु है त। लास्ट इयर सोधेको क्वेसन गराउँछु। 2080मा सोधेको क्वेसनबाटै जाउँ हामीहरू। यत्रो हामीले कन्सेप्ट पढिसकेको छौँ भनिसकेपछि केही न केही गर्न सक्ने भयौँ कि भएनौँ हामीहरू, त्यो कुरा चाहिँ अब क्वेसनहरू हेर्दै गएपछि थाहा हुँदै जान्छ। अलिकति सानो बनाउँछु, ओके, यो पर्दैन हामीहरूलाई। र क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ 2080 लास्ट इयर मात्रै सोधेको, तपाईँहरूलाई लास्ट इयर मात्रै सोधेको क्वेसनबाट स्टार्ट गरेँ मैले चाहिँ। हामीले कन्सेप्ट पढिसकेपछि चाहिँ कन्सेप्ट हामीलाई चाहिने कन्सेप्ट थियो कि यत्तिकै ऱ्यान्डम कन्सेप्ट थियो भन्ने कुरा चाहिँ हामीले इक्जाममा न्युमेरिकलहरू गर्दै जाँदाखेरि थाहा हुन्छ हामीहरूलाई चाहिँ। इक्जाममा 10 मार्क्स सोध्छ, त्यो बुझिराख्नु होला चाहिँ एउटा कुरा चाहिँ। र हामीहरूलाई चाहिँ यहाँ केही डेटाहरू दिन्छ। Consider the following stock price, stock price दिइरहेको छ, एउटा स्टक प्राइस दिइरहेको छ र नम्बर अफ सेयर दिएको छ। हामीले पढ्दाखेरि चाहिँ तिनवटा मार्केट इन्डेक्स पढ्यौँ, जेनरली तिनवटा मात्रै छ हामीसँग। तिनवटा मार्केट इन्डेक्स पढ्दाखेरि कसैलाई चाहिँ प्राइस आवश्यकता पर्ला, कसैलाई चाहिँ प्राइस सँगसँगै नम्बर अफ सेयर पनि आवश्यकता पर्ला, भनेपछि कसलाई रिलेटिभ प्राइस आवश्यकता पर्ला। भनेपछि यहाँ हामीहरूलाई स्टक दिएको छ, ए, बी र सी तिनवटा स्टक दिएको छ र यहाँ नम्बर अफ सेयर पनि दिएको रहेछ। ए भन्ने स्टक 2000, बी भन्ने स्टक 1000 र सी भन्ने स्टक 500 दिएको छ। The stock price at the end of 2022 र 2023 है त। यसलाई चाहिँ हाम्रो अर्को भाषामा चाहिँ P0 र P1 पनि लेख्न सक्छौँ, अथवा मलाई सर यसरी लेख्न अप्ठ्यारो लाग्छ, यहाँ जे दिएको छ त्यही पनि लेख्न सक्नुहुन्छ। P 2022 र P 2023 पनि लेख्न सक्छौँ हामीहरूले है त। नोटेसन चाहिँ आफ्नो आवश्यकता जस्तो छ त्यसरी गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। P0 P1 राखेर गर्न पनि सकियो, जुन हामीले रेगुलरली गरिरहेका थियौँ, अथवा क्वेसनले दिएको जुन डेटा दिएको छ त्यही राखेर पनि गर्न सकियो, जसरी पनि गर्न सकिन्छ। त्यसमा नोटेसनको कुरा मात्रै हो, नोटेसन तपाईँले आफ्नो तरिकाले जसरी पनि गर्न सक्नुहुन्छ। र यहाँ हामीहरूलाई चाहिँ नम्बर अफ सेयर दिएको छ र प्राइस दिएको छ। स्टक ए को प्राइस 2022मा कति छ, 400 छ, भनेपछि यहाँ त यसबाट घटेर कति पुग्यो, 380 पुगेको छ। स्टक बी कति छ, 150बाट घटेर 160 बढेर 160मा पुगेको छ। अनि स्टक सी चाहिँ 700बाट बढेर चाहिँ 720 पुगेको छ। यति इन्फर्मेसनको बेसिसमा चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्छ भन्दाखेरि चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्नुहोस्, जुन हामीले चाहिँ हिजोको क्लासमा चाहिँ कन्सेप्ट पढेका थियौँ। 2022 र 2023 को के निकाल्नुहोस् त, प्राइस वेटेड इन्डेक्स निकाल्नुहोस् र आएको डेटालाई चाहिँ के गर्नुहोस्, पर्सेन्टेज चेन्ज पनि हेर्नुहोस् भनेर भन्छ। पर्सेन्टेज कतिले पर्सेन्टेज चेन्ज भएको छ त्यो पनि हेर्नुहोस् भन्छ। In a similar way construct the market value weight index भन्ने सोधिरहेको छ 2013 को लागि र पर्सेन्टेज चेन्ज निकाल्नुहोस् विथ रेस्पेक्ट टु 2022सँग निकाल्नुहोस् भन्छ। यहाँ 2023 मात्रै सोधेको छ, 22 किन सोधेन होला, सोध्नु पर्छ कि पर्दैन भन्ने कुराको पनि म चाहिँ क्यालकुलेसन गर्दाखेरि तपाईँलाई एन्सर दिन्छु। त्यस्तै गरेर अर्को छ हामीहरूलाई यहाँ 2023को इक्वली वेटेड इन्डेक्स निकाल्नुहोस् र 2020सम्म के गर्नुहोस् त, कम्पेयर गर्नुहोस्, 2020 र 23को कम्पेयर गर्नुहोस् भनेर भन्छ। र सिमिलरली लास्टमा हामीलाई briefly discuss the difference in the result for the three stock index भनेर भनिरहेको छ 1 मार्क्सको, जुन अघि हामीले कुरा गरेका थियौँ तिनवटा इन्डेक्सको किन डिफ्रेन्स आउँछ भनेर, त्यो चाहिँ लेख्नु भयो भने चाहिँ 1 मार्क्स आउँछ। अब हिजो हामीले थ्योरी पढ्यौँ होइन, थ्योरी इन the sense कि हामीलाई चाहिँ न्युमेरिकलमा चाहिने थ्योरी पढेका थियौँ। अब त्यो कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यो क्वेसनलाई सल्भ गर्दा थाहा हुन्छ है त। यो क्वेसनलाई सल्भ गरेपछि बल्ल हामीले हिजो पढेको कुरा चाहिँ बल्ल इफेक्टिभ मानिन्छ, अथवा थ्योरी पढाए जस्तोमा थ्योरी मात्रै पढे जस्तो हुन्छ, कन्सेप्चुअल भर्जनमा जाँदैन। त्यसो भएपछि यसलाई सोल्युसन गरौँ है त। यो तपाईँसँग छ, मैले ग्रुपमा पनि राखिदिएको छु, क्वेसनको लागि कुनै टेन्सन भएन होइन। तपाईँसँग त यो क्वेसनको लागि चाहिँ लेटेस्ट नै हुनुपर्छ, लेटेस्ट भयो भने चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र यसको लागि पेज नम्बर पनि भनिराख्नु भएको थियो एकजनाले चाहिँ, पेज नम्बर चाहिँ तपाईँसँग नयाँ क्वेसन ब्याङ्क छ भनेपछि पेज नम्बर 84 है त। पेज नम्बर 84 85 निकाल्नुभयो भने चाहिँ त्यसमा छ। ल त्यसो हो भनेपछि प्राइस वेटेड इन्डेक्सबाट सल्भ गरौँ हामीहरू, प्राइस वेटेड इन्डेक्सबाट सल्भ गरौँ। र प्राइस वेटेड इन्डेक्स यो क्वेसन मैले फेरि एकचोटि कपी गर्छु, प्राइस वेटेड इन्डेक्स निकाल्नु पर्नेछ। यो टेबल मात्रै लिएँ है त मैले, यति मात्रै, ओके यति मात्रै लिएको छु। अनि सानो धेरै ठुलो, यो 2080 को क्वेसन हो एउटा, यो पनि नबिर्सिनु होला। कतिको त यो क्वेसन हो हामीहरूको 2080मा सोधेको क्वेसन हो। र सुरुमा सोध्छ हामीहरूलाई प्राइस वेटेड इन्डेक्स भनेर सोध्छ। प्राइस वेटेड इन्डेक्समा चाहिँ तपाईँले टेबल बनाउनु पर्ने हुन्छ, टेबल बनाउनु पर्ने हुन्छ। मैले यसलाई नै टेबलको रूपमा युज गरेँ, तपाईँले टेबल बनाउनु होला है त। तपाईँले चाहिँ के गर्नु होला, टेबल बनाउनु होला। टेबल बनाउनु सबैजनाले, यसलाई नै मैले चाहिँ यसलाई लाइन माने। अब हेर्नुहोस् त यहाँ स्टक ए छ, ए भन्ने स्टक छ, ए भन्ने स्टक बराबर 400, बी भन्ने स्टक बराबर 150 र सी भन्ने स्टक बराबर कति त 700 छ। र यसलाई तिनवटालाई के गरिदिनुहोस्, जोडिदिनुहोस्। यहाँ पनि ए भन्ने स्टक बराबर 300, बी भन्ने स्टक बराबर 165 र सी भन्ने स्टक बराबर कति छ त, यो जोड्नुहोस्, यो जोड्नुहोस् त, दुइटालाई जोड्नुहोस्। 400 प्लस 150 प्लस 700 गर्नुहोस्, 1250 आउँछ। भनेपछि यो 380 प्लस 165 प्लस 720 गर्दाखेरि आउँछ 1265 आउँछ है त। अब हामीले प्राइस वेटेड इन्डेक्समा के फर्मुला राखेका थियौँ? प्राइस वेटेड इन्डेक्सको फर्मुला हामीले के भनेका थियौँ? प्राइस वेटेड इन्डेक्सको जेनरल फर्मुला के थियो हामीहरूको भन्नुहोस् त। प्राइस वेटेड इन्डेक्स बराबर के भनेका थियौँ हामीहरूले? प्राइस वेटेड इन्डेक्स बराबर समिसन प्राइस of अथवा सम अफ The भन्दा पनि हुन्छ, अथवा समिसन, सम भनेकै के हो, समिसन राख्दा पनि हुन्छ है त।
Sum of the price divided.
डिभाइडेड बाई डिभाइजर भनेका थियौँ होइन, divided by divisor. General formula चाहिँ यही हो। जेनरल फर्मुला त हाम्रो के हो, प्राइस वेटेड इन्डेक्सको हिजो पढेको फर्मुला के हो त, प्राइस वेटेड इन्डेक्स अथवा PWI बराबर sum of the price of the securities अथवा स्टक डिभाइडेड बाई डिभाइजर अथवा summation price of the stock by divisor, जसरी भन्नुहुन्छ तपाईँले, जसरी सजिलो लाग्छ। अब यहाँ हामीले के गरेका छौँ, यहाँ हामीले प्राइस निकालेका छौँ। यहाँ हामीले के गरेका छौँ, प्राइस निकालेका छौँ। 2022 को प्राइस कति रहेछ त, 1200, 1250 रहेछ। भनेपछि यतातिरको प्राइस कति रहेछ त, 1265 रहेछ। 2022 र 23 को प्राइस निकाल्यौँ र डिभाइजर कति हुन्छ, क्वेसनले हामीहरूलाई क्वेसनले के नभनेसम्म डिभाइजर कति हुन्छ भनेको थिएँ मैले। क्वेसनले स्टक स्प्लिटको केस नआएसम्म, स्टक स्प्लिटको केस नआएसम्म, स्टक स्प्लिटको केस नआएसम्म हामीले के भनेका छौँ त, स्टक स्प्लिटको केस नआएसम्म चाहिँ डिभाइजर कति हुन्छ त, हामीहरूको स्टकको सङ्ख्या 1, 2 र 3 कति रहेछ त, 1, 2 र 3 रहेछ।
तिनवटा।
भनेपछि 3ले डिभाइड गरिदिनुहोस्, यसलाई पनि 3ले डिभाइड गरिदिनुहोस्, एन्सर आउँछ कति, 1250 डिभाइडेड बाई 3 गर्नुहोस्, यो आउँछ 416.666 आउँछ। यसलाई 67 भन्ने, पर्सेन्टेज रुपिस केही पनि लेख्नु पर्दैन, यसको चाहिँ कुनै पनि साइन हुँदैन है, जस्ट डाइमेन्सनलेस हुन्छ। यो पनि 1265 डिभाइडेड बाई 3 गर्नुहोस्, यो आउँछ 421.666 आउँछ। यसलाई 67 बनाउनुहोस्। एउटा आउँछ हामीहरूको 416.67, एउटा आउँछ हामीहरूको 421.67। एकदमै इजी छ, यसमा केही हार्ड एन्ड फास्ट केही पनि छैन। यसमा टेबलमै तपाईँले गर्न सक्नुहुन्छ, टेबलमै गर्न सक्नुहुन्छ। यसलाई डिभाइजर मान्नुहोस्, तपाईँले यसलाई डिभाइजर मान्नुहोस्, टेबलमै कन्टिन्यू गर्न सक्नुहुन्छ र यसमा तपाईँले प्राइस वेटेड इन्डेक्स भनेर एन्सर दिन सक्नुहुन्छ, अथवा अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, प्राइस वेटेड इन्डेक्स 2022 बराबर भनेर फर्मुला राखेर पनि गर्न सक्नुहुन्छ है त। टेबल बनाएर पनि गर्न सक्नुभयो अथवा फर्मुला राखेर गर्न पनि सक्नुभयो। यो आउँछ, यही नै हो के हो हाम्रो एन्सर हो, यही नै के हो हाम्रो एन्सर हो। यो सँगसँगै हामीहरूलाई पर्सेन्टेज चेन्ज पनि सोधेको छ। के सोधेको छ त, पर्सेन्टेज चेन्ज पनि सोधेको छ। Percentage change in price weighted index भनिरहेको छ। Percentage change in price weighted index भनिरहेको छ। जहिले पनि के गर्ने, percentage change, rate of return, growth जस्ता कुरा आयो भनेपछि new minus old by old गर्ने। के हुन्छ त, general formula new minus old by old गर्ने। यहाँ न्यू कति छ त, प्राइस वेटेड इन्डेक्स 1 र 0 गर्दा पनि हुन्छ, अथवा 2023 minus price weighted index 2022 divided by price weighted index 2022। अब यसलाई मैले माथि राखिदिन्छु है त, यसलाई मैले माथि राखिदिएँ र यसलाई चाहिँ मैले यता ट्रान्सफर गरिदिन्छु, यता ट्रान्सफर गरिदिन्छु र सानो बनाइदिन्छु, बुझिन्छ। ल भनेपछि अब मैले भ्यालु पुट गर्छु। प्राइस वेटेड इन्डेक्स 2023 कति छ त, 23 कति छ त, 421.67 माइनस 22 कति छ त? 416.67 divided by 416.67 कति एन्सर आउँछ? 421.67 minus 416.67 divided by 416.67 into 100, 1.199 आउँछ। यसलाई 1.20 गर्न सकिन्छ। 1.99 आउँछ, यसलाई 1.20% चाहिँ गर्नु पर्यो। यहाँ चाहिँ कुनै पनि साइन हुन्न अगाडि पछाडि, तर पर्सेन्टेज निकाल्दाखेरि त पर्सेन्टेज त के हुन्छ? 1.20% आउँछ। यसरी हामीले के गर्न सक्छौँ त? 2080मा सोधेको चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्न सक्छौँ र त्यसको पर्सेन्टेज चेन्ज पनि निकाल्न सक्यौँ। हामीले प्राइस वेटेड इन्डेक्समा त्यही गरेको थिएनौँ त, पढ्दाखेरि पनि यही त गरेको थियौँ नि, होइन? ठ्याक्कै त्यही गर्ने। अब यही कुरा चाहिँ हामीहरूको चाहिँ अब नेक्स्टमा जाउँ। हामीहरू भ्यालु वेटेड इन्डेक्समा जानुपर्ने हुन्छ। भ्यालु वेटेड इन्डेक्समा जानुपर्ने हुन्छ। दुईमा हामीलाई के सोधेको छ? दुईमा के सोधेको छ? बीमा भ्यालु वेटेड इन्डेक्स सोधेको छ। भ्यालु वेटेड इन्डेक्स सोधेको छ। भ्यालु वेटेड इन्डेक्स सोधेको छ। भ्यालु वेटेड इन्डेक्स निकाल्ने कोसिस गरौँ है त। भ्यालु वेटेड इन्डेक्स निकाल्ने कोसिस गरौँ। भ्यालु वेटेड इन्डेक्सको लागि चाहिँ हामीले टेबल बनाउनै पर्ने हुन्छ, किनभने चाहिँ भ्यालु वेटेड इन्डेक्स को लागि चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर के छ भन्दाखेरि चाहिँ भ्यालु वेटेड इन्डेक्स हाम्रो स्टार्टिङ पिरियड भनेको 2022 हो र इन्डिङ प्राइस भनेको हाम्रो कति छ त? बेस भ्यालु वेटेड इन्डेक्सको लागि चाहिँ हामीलाई के चाहिन्छ, कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बेस पिरियड चाहिन्छ क्या, र बेस पिरियडको हामीले बेस इन्डेक्स पनि निकाल्ने गर्छौँ। त्यो कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र एकचोटि हेरौँ, एकचोटि क्यालकुलेसन गरौँ अनि कसरी फर्मुला युज गर्ने भन्ने म सिकाउँछु। यहाँ स्टक छ, एबिसी भन्ने स्टक छ र नम्बर अफ सेयर छ, यो सबै चाहिन्छ हामीहरूलाई। ल, स्टक दिएको छ, स्टक छ, स्टक ए भन्ने स्टक छ, बी भन्ने स्टक छ र सी भन्ने स्टक छ। ए, बी र सी स्टक छ। नम्बर अफ सेयर छ। नम्बर अफ सेयर कति छ त? 2000, 1000 र 2000, 1000 र 5000, 2000, 1000 र 5000। त्यस्तै गरेर प्राइस छ। प्राइस कहिलेको प्राइस? 2022 को प्राइस र प्राइस छ। अर्को एकछिन यो निकालिहाल्नु, कति छ त प्राइस? प्राइस छ 400, 150 र 700, 400, 150 र 700 छ। भनेपछि यसको भ्यालु निकालौँ हामीहरू। एन इन्टु यसलाई P2022 गर्छु मैले, प्राइस 2022 को। अब बेसिकली यसमा चाहिँ प्राइस 2022, 23 लेख्ने भन्दा पनि P0 P1 चाहिँ हामीले जेनरली चाहिँ भ्यालु वेटेड इन्डेक्समा चाहिँ बढी युज गर्छौँ। र यसको मल्टिप्लिकेसन गरौँ, 4 2 जा 8 हुन्छ, 4 2 जा 8, 1 2 3 4 5, 1 2 3 4 5। मलाई करेक्ट गर्नु है, यहाँ मैले मिस्टेक गरेको छु नि, करेक्ट गर्नु। 150 1 2 3 भनेको 1,50,000 आउँछ र 5 7 जा 35 हुन्छ, 35, 1 2 3 1 2। अब यसको चाहिँ सम, यो चाहिँ हामीले गऱ्यौँ है त, भ्यालु निकाल्यौँ हामीहरूले, किनभने भ्यालु भनेको त दुइटाको समबाट आउँछ। ल जोड्नुहोस् त, 35 35 कति कति हुन्छ? 35, 1.5 र 8, 35 8 प्लस 1.5 गर्दाखेरि यो आउँछ 4450, 4450, 1 2 3 है त। ल हेर्नुहोस् त, यसरी चाहिँ हामीहरूले बेस पिरियडको लागि निकाल्यौँ। त्यस्तै गरेर बेस पिरियडको मात्रै निकालेर हुन्छ त? हुन्न। अर्को प्राइस छ हामीहरूको, प्राइस कतिको छ? 2023 को पनि छ नि, 22 मात्रै भएर भयो त, 23 पनि चाहियो हामीलाई। प्राइस क्वेसनले दिएको कति छ प्राइस? एकचोटि हेरिहाल्नुहोस्। प्राइस कति छ? 380, 165 र 720, 380, 165 र कति?
720।
720। सरी, अलिकति कन्फ्युज भएँ है त। ल अलिकति कन्फ्युज भएँ। र प्राइस दिइसकेपछि चाहिँ हामीले नम्बर अफ सेयर त चेन्ज हुनेवाला छैन होइन, प्राइस नम्बर अफ सेयर त चेन्ज हुनेवाला छैन भनेपछि नम्बर अफ सेयर निकाल्न सक्छौँ हामीहरूले। कस कसको? यो र यो मल्टिप्लाई गर्नु पर्यो, यो र यो मल्टिप्लाई गर्नु पर्यो, यो र यो मल्टिप्लाई गर्नु पर्यो। 380 इन्टु 720 हुन्छ, यो हुन्छ 8 6 760, यो भनेको 7,60,000, मिस्टेक भयो भने भन्नु होला है त। 165, 165, 1 2 3 भनेपछि 1,65,000। त्यस्तै गरेर 720 इन्टु 500 गर्दाखेरि कति आउँछ? कति आउँछ? 5 2 10, 35, 36, 36 लाख आउँछ यो त सिधै। क्यालकुलेसन त्यही पनि त गरिहाल्नुहोस् तपाईँले। 36 लाख 165 र 760 गर्दाखेरि आउँछ कति आउँछ यो? 45,25,000, 1 2 3 आउँछ। हेर्नुहोस् है, अब यसबाट चाहिँ हामीले के निकाल्नु पर्नेछ? भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्नेछ। भ्यालु वेटेड इन्डेक्स 2023 निकाल्नु पर्नेछ। यसको फर्मुला के हुन्छ मैले के भनेको थिएँ? Total market value of recent period, recent period कति छ? 2023। अब स्टार्टिङको प्राइस, स्टार्टिङ कहाँदेखि भएको छ? 20देखि मात्रै भएको छ भने बेस पिरियड हामी के भन्न सक्छौँ? Total market value of base period 2022। हेर्नुहोस् है, यहाँ एउटा इम्पोर्टेन्ट फ्याक्टर लुकेको छ। रिसेन्ट पिरियड 2023 हो, 23 के हो प्राइस? यो रिसेन्ट प्राइस हो। र यसकै हामीले के अरे मार्केट भ्यालु पनि निकाल्छौँ। यसकै हामी के निकाल्छौँ? एन इन्टु पी 2023 भनेको के हो भन्दाखेरि चाहिँ यो रिसेन्ट पिरियड हो, यो रिसेन्ट पिरियड हो, यो रिसेन्ट पिरियड भयो यो क्वेसनको लागि, र यो बेस पिरियड भयो। यो के भयो त? रिसेन्ट पिरियड भयो, रिसेन्ट पिरियड। यो के पिरियड त भयो? Base period.
किन योभन्दा अगाडिको डेटा छैन नि त हामीसँग, यो त सबै स्टार्टिङको डेटा नै यही हो भने बेस पिरियड। इन्टु कति गर्ने भनेको थिएँ मैले, 100 गर्ने भनेको थिएँ है त, एजुम गर्ने भनेको थिएँ। यो कति आउँछ, 45,25,000 whole divided by 44 कति आउँछ, 44,50,000 1 2 3 इन्टु कति त 100 गर्नुहोस्। यो कति आउँछ निकाल्नुहोस्, सबै जिरो पछाडि 4525 डिभाइडेड बाई 4450 मात्रै पर्छ, इन्टु 100 गर्नुहोस्, कति आउँछ त 101.6859 आउँछ। 101.68 मात्रै गर्छु है त मैले, 101.685 छ, 101.685 छ, 69 गर्न सकिन्छ, मजाले सकिन्छ। हेर्नुहोस् त भ्यालु वेटेड इन्डेक्स कति आयो 2013 को 101.9। त्यसो भएपछि भ्यालु वेटेड इन्डेक्स अब म हिसाब गर्दिनँ, डाइरेक्ट सोध्छु तपाईँहरूलाई चाहिँ, भ्यालु वेटेड इन्डेक्स 2022 कति हुन्छ होला? स्टार्टिङको जहिले पनि कति मानेको छ हामीले इन्डेक्स 100 मान्नुपर्छ, त्यही 100 यहाँको है त। भनेपछि यो कसरी आयो एजुम गर्नुपर्छ। स्टार्टिङको जहिले पनि स्टार्टिङ बेस पिरियडको जहिले पनि कति हुन्छ, बेस भ्यालु वेटेड इन्डेक्स कति हुन्छ त 100 हुन्छ एजुम गरिएको। र यसबाट हामीले रेट अफ रिटर्न निकाल्न सक्छौँ कि सक्दैनौँ? रेट अफ रिटर्न निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। रेट अफ रिटर्नको फर्मुला के हो? रेट अफ रिटर्नको फर्मुला के हो? New minus old by old भनेको छु मैले। न्यू कति हुन्छ? Value weighted index 2023 minus value weighted index 2022 divided by value weighted price weighted by value weighted है त। भ्यालु वेटेड इन्डेक्स 2022 इन्टु, अब यो 100 किन गरेको पर्सेन्टेजमा, किन रिटर्न भन्ने कुरा पर्सेन्टेजमा आउँछ, त्यसैले 100 गरेको। कति छ यो 101 पोइन्ट कति आएको थियो, 101.69 minus 100 divide by 100 into 100 कति आउँछ? यो आउँछ 1.69% आउँछ है त। यसरी चाहिँ हामीहरूले रेट अफ रिटर्न निकाल्न सक्छौँ। अब rate of return percentage change growth भनेर सोध्न सक्छ। यो बेसिक फर्मुला भयो हामीहरूको, न्यूबाट जहिले पनि ओल्ड घटाउने डिभाइड बाई ओल्ड गर्ने। यहाँ भ्यालु वेटेड इन्डेक्स 113 हाम्रो 23 हाम्रो लागि के छ, लेटेस्ट डेटा हो भनेपछि स्टार्टिङको डेटा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीहरूको 2022 हो, यो 22 राख्छौँ र भ्यालु पुट गर्छौँ। र अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ 2022मा चाहिँ हामीले 100 लिनुको अर्थ के हो भन्दाखेरि चाहिँ जहिले पनि बेस इन्डेक्स जहिले पनि कति हुन्छ त, अथवा स्टार्टिङको इन्डेक्स भ्यालु वेटेड इन्डेक्स 0, स्टार्टिङको लागि 0 1 2 गर्दाखेरि 0 चाहिँ जहिले पनि कति हुन्छ त 100 हुन्छ। एजुम गर्ने चलन छ हामीहरूको, स्टार्टिङको जहिले पनि कति हुन्छ त 100 हुन्छ भन्ने है त, भन्ने चाहिँ मान्यता छ। त्यसैले चाहिँ त्यही बेसिसमा चाहिँ हामीले गर्छौँ। अब यो हामीहरूले चाहिँ त्यही क्वेसनलाई चाहिँ त्यही क्वेसन कुरालाई चाहिँ हामीले भ्यालु वेटेड इन्डेक्सबाट पनि सो गऱ्यौँ र प्राइस वेटेड इन्डेक्सबाट पनि सो गऱ्यौँ। अर्को तरिका पनि छ हामीहरूले पढेको, इक्वली वेटेड इन्डेक्स पनि छ, त्योबाट पनि हामीले सो गर्ने कोसिस गर्छौँ है त, सो गर्ने कोसिस गर्छौँ। यसको लागि चाहिँ मलाई क्वेसन चाहिन्छ, यसको लागि चाहिँ मैले आफै गरेको थिएँ भनेपछि अब चाहिँ मलाई के चाहिन्छ, क्वेसन चाहिने भयो। र मैले एउटा क्वेसन लिन्छु है, क्वेसन लिएँ मैले। र क्वेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ इक्वली वेटेड इन्डेक्समा चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ रिफरेन्स हामीले के भनेको थियौँ, प्रोपोर्सनेट भ्यालु लिन्छौँ भनेका थियौँ। हेर्नुहोस् त, यसमा चाहिँ स्टक छ, स्टक के के छ, ए बी र सी छ, र P0 कति छ हेर्नुहोस् त, P0 माने है त मैले, P0 र 1मा गर्दाखेरि चाहिँ सजिलो हुन्छ इक्वली वेटेड इन्डेक्स जहिले पनि। P0 कति छ त हामीहरूको, कति छ त 400, 150 र 700। त्यस्तै गरेर P1 के छ त 380, 165 र 720। यो क्वेसन हो है त, यो क्वेसन रातोमा दिएको क्वेसन हो, मैले केही पनि गरेको छैन, क्वेसन जस्ता तस्तै सारेको। अब इक्वली वेटेड इन्डेक्समा चाहिँ प्राइस मात्रै हामीलाई आवश्यकता पर्छ, त्यसैले चाहिँ अब त्यहाँ हामीले के कुरा गरेका थियौँ भन्दाखेरि चाहिँ इक्वली वेटेड इन्डेक्सले चाहिँ प्राइसलाई पनि फोकस गर्दैन, जसको प्राइस हाई छ त्यसलाई चाहिँ भ्यालु पनि दिँदैन, र जसको चाहिँ मार्केट भ्यालु जसको बढी त्यसलाई पनि दिँदैन, सबैलाई चाहिँ के गर्छ, समान व्यवहार गर्छ। अनि कसरी गर्न सक्छ त भन्दाखेरि रिलेटिभ प्राइस लिएर गर्छ, रिलेटिभ प्राइस लिएर गर्छ। हेर्नुहोस् त, यो स्टक एमा स्टक ए को 400 रुपियाँ हुनु र स्टक बी को चाहिँ 150 रुपियाँ हुनु र स्टक सी को 700 रुपियाँ हुनु, अब प्राइस वेटेड इन्डेक्स हो भनेपछि चाहिँ यो सबैभन्दा यसको ठुलो इन्फ्लुएन्स हुन्थ्यो, त्यसपछि यसको इन्फ्लुएन्स हुन्थ्यो र त्यसपछि यसको इन्फ्लुएन्स हुन्थ्यो होइन, एकदमै धेरै ड्रास्टिकली इन्फ्लुएन्स देखिन्छ। तर त्यही कुरा चाहिँ इक्वली वेटेड इन्डेक्समा चाहिँ हामी जब रिलेटिभ प्राइस लिन्छौँ अथवा प्राइस रिलेटिभ लिन्छौँ, यसमा हामी के गर्छौँ त P1 निकाल्नु पर्ने छ भने P1लाई के गरिदिन्छौँ, P0ले डिभाइड गरिदिन्छौँ। भनेपछि 380 डिभाइड बाई 400 गर्नुहोस्, 165 डिभाइड बाई 150 गर्नुहोस् र 720 डिभाइडेड बाई 700 गर्नुहोस् त कति आउँछ, कति आउँछ त 380 डिभाइडेड बाई 400 गर्दाखेरि 0.95 आउँछ। अब यसको भ्यालु कति भयो, 0.95 भयो है, 400 वालाको कति भयो, 0.95 भयो। 165 डिभाइडेड बाई 150 कति भयो, 1.10। हेर्नुहोस् त, प्राइस वेटेड इन्डेक्स भएको भए यसको धेरै इन्फ्लुएन्स हुन्थ्यो, यसको कम हुन्थ्यो, तर रिलेटिभ प्राइस गर्ने बित्तिकै के भयो त, त्यसको भन्दा पनि यसको बढी छ कि, प्राइस सानो भए पनि यसको इन्फ्लुएन्स चाहिँ बढी छ, अब अलिकतिले बढी छ। त्यस्तै गरेर 720 डिभाइडेड बाई 700 गर्दाखेरि यसको पनि कति छ त 1.03 गर्छु है त, 028 छ, 03 गर्छु मैले। यसरी चाहिँ अब हामीले के गर्छौँ त रिलेटिभ प्राइस लिन्छौँ, टोटल रिलेटिभ प्राइस लिन्छौँ, कति आउँछ त? 1.03 plus 1.10 plus 0.95 गर्दाखेरि कति आउँछ यो? 3.08 आउँछ। अब कसरी गर्ने त? फर्मुला के हो? मैले भने अब टेबल बनाइसकेपछि अब फर्मुलातिर गएँ म। Equally weighted index 2023 बराबर के हुन्छ त? के हुन्छ त भन्नुहोस् त? Total of price relative divided by n, number of observation हो अथवा स्याम्पल साइज पनि भन्न सक्छौँ, नम्बर अफ अब्जर्भेसन अथवा एन अथवा डिभाइजर जे राख्दा पनि हुन्छ है त। यसमा चाहिँ 3.08 डिभाइडेड बाई 1 2 3 3 कति आउँछ? अब यसमा प्रिभियस इन्डेक्स भनेर सोधेको छ। प्रिभियस इन्डेक्स, यो प्रिभियस इन्डेक्स चाहिँ जहिले पनि यदि क्यालकुलेसन गरेका छैनौँ भनेपछि चाहिँ कति हुन्छ त? 100 हुन्छ है त। प्रिभियस इन्डेक्स चाहिँ जहिले पनि कति हुन्छ त? यसमा पनि 100 हुन्छ। अब जस्तै 2024 को गर्नु पर्यो भनेपछि चाहिँ फेरि कति हुन्छ त? यहाँ जति एन्सर आयो त्यो राख्नुपर्छ है त। स्टार्टिङको चाहिँ के हुन्छ? 100 हुन्छ। ल, डिभाइडेड बाई 3 इन्टु 100 गर्दाखेरि 102.67 आउँछ, 102.67 आउँछ। अब पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो, पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो। फेरि पर्सेन्टेज चेन्ज निकाल्ने तरिका त हामीलाई थाहा छँदैछ। कसरी निकाल्छौँ त हामीहरूले? Percentage change new minus old by old गर्छौँ। ल, फेरि पर्सेन्टेज चेन्ज बराबर new minus old by old गर्नुहोस्। Equally weighted index 2023 minus equally weighted index 2022 divided by equally weighted index 2022 गर्छौँ, अथवा 102.67 minus 100 divided by 100 into 100 गर्छौँ। पर्सेन्टेजमा लिनको लागि 2.67% आन्सर आउँछ। यसरी चाहिँ गर्न सक्छौँ। र यो सँगसँगै यसरी नै हामीहरूले के गर्न सक्छौँ, हामीले यसबाट के गर्न सक्यौँ? प्राइस वेटेड इन्डेक्स निकाल्यौँ र यसको पर्सेन्टेज चेन्ज पनि हेऱ्यौँ। त्यस्तै गरेर भ्यालु वेटेड इन्डेक्स निकाल्यौँ र यसको के हो पर्सेन्टेज चेन्ज पनि हेऱ्यौँ। र यसरी चाहिँ इक्वली वेटेड इन्डेक्स निकाल्यौँ र यसको पर्सेन्टेज चेन्ज पनि हेऱ्यौँ है त। तिनटै कुरा हेऱ्यौँ। के के हेऱ्यौँ त? Price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्स 2022 र 23 को, र त्यसमा आएको चेन्जेस पनि हेऱ्यौँ। र यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथोडोलोजी युज गर्दाखेरि चाहिँ एन्सरहरू डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको छ है। त्यही कुरा चाहिँ क्वेसनले पनि सोध्छ, एकचोटि क्वेसनले पनि सोध्छ। के भन्छ भन्दाखेरि क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि briefly discuss the difference in the result for the three stock भनेर भनिरहेको छ। यो थ्योरिटिकल 1 मार्क्समा सोधेको छ। यसमा चाहिँ तपाईँले चाहिँ सबै लेख्नुपर्छ भन्ने जरुरी छैन। तपाईँले चाहिँ यति चाहिँ लेखिदिनु होला, यति चाहिँ लेखिदिनु होला है त। धेरै लेखेको अझ राम्रो, र यति चाहिँ लेखिदिनु होला, मिनिमम यति चाहिँ लेखिदिनुपर्छ, यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला। जेनरलाइज एन्सर हो यो चाहिँ होइन। के भन्ने भन्दाखेरि चाहिँ each stock of the index offer the unique perspective on the market. Price weighted index emphasize stock price movement छ, भ्यालु वेटेड इन्डेक्स कम्पनी साइजमा र equally weighted index more neutral market view छ होइन। यति लेखिदिनु भयो भने पुग्छ, अथवा 2 मार्क्स सोधेको छ भने चाहिँ यो पुरै तपाईँले चाहिँ लेखिदिनु होला होइन। यति गर्नुभयो भनेपछि पुग्छ है त। सबैमा त्यही कुरा लेख्दै जानु होला, किनभने इक्जाममा त एउटा मात्रै क्वेसन आउने हो। प्र्याक्टिस गर्दा सेम लेख्ने बानी बसाल्नुभयो भनेपछि इक्जाममा एउटा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ इजिली तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। एक मार्क्समा छ, त्यो धेरै मिहिनेत गरिराख्नु पर्दैन। अथवा यसरी गर्न मन लागेन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ प्राइस वेटेड इन्डेक्सको एन्सर यहाँ कति एन्सर आयो, कति भ्यालु मात्रै आएर चाहिँ यति यति भ्यालु आयो, रिक्वायर्ड फिगर is यति भनेर पनि तपाईँले चाहिँ देखाउन सक्नुहुन्छ है त। यति गर्न सक्नुहुन्छ। ल, यो थियो 2080 सालमा सोधेको, एकदम पर्फेक्टली म्याच के गर्छ हाम्रो कन्सेप्टसँग पनि म्याच गर्छ, हाम्रो सिलेबसमा दिएको कन्सेप्टको बेसिसमा पनि म्याच गर्छ। त्यसै गरेर म अब अर्को क्वेसनतिर जान्छु। 2080मा त यो सोध्यो, अब 80मा मात्रै सोधेको बेसिसले पुग्दैन हामीहरूलाई। अब 79तिर जान्छु है त म। 80 भइसकेपछि म कहाँ जान्छु त? अब 79तिर जान्छु। ल, 2079मा जान्छु। 2079को क्वेसन हेर्नुहोस् सबैजनाले, 2079को क्वेसन हेर्नुहोस् त। 2079मा हामीहरूलाई के सोध्छ त? Consider the following price information of three stock on the two data with the corresponding number of share भनेर सोधिरहेको छ। यहाँ पनि एबिसी भनेर सोधिरहेको छ। प्राइस 2018को र 2019को लास्ट डेटको चाहिँ प्राइस छ, 18 र 19को प्राइस छ। र यसमा पनि त्यही अघि सोधे जस्तै गरेर चाहिँ डेटा निकाल्नुपर्छ। अघि गर्दाखेरि के कन्फ्युजन हुनसक्छ होइन, के अलिकति अप्ठ्यारो लागेको पनि हुनसक्थ्यो। एकचोटि फेरि प्र्याक्टिस गरौँ यही क्वेसनलाई चाहिँ। यस्तै यस्तै खालको क्वेसन रहेछ, इक्जाममा आउने भनेको यस्तै यस्तै खालको क्वेसन हो, त्यसैले चाहिँ मैले चाहिँ गर्न थालेँ है त, गर्न थालेँ। यसमा पनि अघि सोधे जस्तै गरेर price weighted index, value weighted index र त्यसको पर्सेन्टेज निकाल्नुपर्नेछ। अब चाहिँ सुरुमा जाउँ हामीहरू प्राइस वेटेड इन्डेक्सदेखि जाउँ, प्राइस वेटेड इन्डेक्सदेखि जाउँ। प्राइस वेटेड इन्डेक्सबाट स्टार्ट गर्छु मैले, प्राइस वेटेड इन्डेक्सबाट स्टार्ट गर्छु। र प्राइस वेटेड इन्डेक्समा चाहिँ हामीहरूलाई चाहिँ प्राइस वेटेड इन्डेक्स कति त 2018 बराबर के हुन्छ, summation price divided by divisor हुन्छ। प्राइस कति छ हामीहरूको 300 प्लस 300 प्लस 200 छ, डिभाइजर कति छ 1 2 3 3 छ। यसरी पनि गर्न मिल्यो है त, यसरी जोड्न पनि मिल्यो, यसरी पनि गर्न मिल्यो। मैले तपाईँलाई चाहिँ अप्सनमा चाहिँ देखाएको।
तपाईँ टेबलबाट पनि गर्न सक्नुहुन्छ, होइन सर म टेबलबाट गर्दैन म यसरी गर्छु भन्नुहुन्छ भनेपछि 2 6 800 डिभाइड बाई 3 गर्नुहोस्, 800 डिभाइड बाई 3 गर्नुहोस् त कति आउँछ 266.67 आउँछ। त्यस्तै गरेर प्राइस वेटेड इन्डेक्स 2019 गर्नुहोस्, यसको पनि समिसन प्राइस बाई डिभाइजर हो, यसमा कति छ त 700 प्लस 380 प्लस 260 डिभाइड बाई, एकदम सजिलो छ है यो, एकदमै सजिलो छ, आत्ति नै पर्दैन, एकदमै सजिलो क्वेसन आउँछ, एकदमै सजिलो क्वेसन आउँछ। 700 प्लस 380 प्लस 260 गर्दाखेरि 1340 आउँछ, 1340 divided by 3, 1340 divide by 3 आउँछ, यो भनेको 446.67 आउँछ। अब यो हामीहरूलाई प्राइस भयो र सँगसँगै पर्सेन्टेज चेन्ज पनि सोधेको छ, माथि अलिकति यहाँनिर गरिदिन्छु है, बुझिहाल्नुहुन्छ तपाईँहरूले। पर्सेन्टेज चेन्ज सोधेको छ, पर्सेन्टेज चेन्ज बराबर price weighted index 2019 minus price weighted index 2020 divided by price weighted index 2000, sorry उल्टा भएछ है, न्यू माइनस ओल्ड भन्छु, ओल्ड माइनस न्यू गरिरहेको छ आफूले, 2000 new 20 minus 19 divided by 2019। Value put गर्नुहोस्, 19को भ्यालु पुट गर्नुहोस्, 446.67 minus 226.67 whole divided by 226.67 गर्नुहोस्, कति एन्सर आउँछ, कति एन्सर आउँछ निकाल्नुहोस् त। यो आउँछ 67.50% आउँछ। ल तपाईँको त्यति आएको छ, चेक गरिहाल्नुहोस् है, मेरो भर नपर्नुहोस्, फेरि मेरो मिस्टेक पनि हुनसक्छ। 67.499 49915 आउँछ।
2019को त अनि त्यहाँ तल old new minus old by old भन्नुभयो नि त।
New minus old by old के गरेछौँ हामीहरूले, न्यू माइनस न्यू भनेको 2020 माइनस 19 बाई 19, 2020को सरी 18 र 19 रहेछ नि त, 18 र 19
सर, 19 माइनस 18 होइन र?
ठिक छ, ठिक छ, नोटेसन मात्रै फरक भएको है त। मैले 19 र 20 गरिरहेको छु, 18 19 गरेँ 20 दिमागमा आइरहेको, 18 19 गरेँ त्यसपछि 20 गरिरहेको भनेपछि 2019 माइनस 2018 बाई 2018 यहाँ राखेको ठिक छ। मैले यसलाई 19 र 20 भनेर पढिरहेको रहेछु क्या है। यसरी चाहिँ हामीहरूले चाहिँ सल्भ गर्न सक्छौँ। यो एकदम इजी कुरा पनि हो, त्यसमा केही हार्ड एन्ड फास्ट रुल पनि छैन। जस्ट जोड्नुहोस्, डिभाइडर डिभाइड गर्नुहोस्, एन्सर निकाल्नुहोस्। पर्सेन्टेज चेन्जको लागि new minus old by old basic कुरा भइहाल्यो। न्यू दुईवटा 18 19मा 19 नयाँ छ भने 19 राख्ने, 19 र 20मा 20 नयाँ छ भने 20 राख्ने। यो कुरा थियो प्राइस वेटेड इन्डेक्सको लागि। अब प्राइस वेटेड इन्डेक्स सँगसँगै अब हामीहरूलाई चाहिँ प्राइस वेटेड इन्डेक्स पछि अर्को के आउँछ त, हामीहरूको भ्यालु वेटेड इन्डेक्स सोधेको छ, भ्यालु वेटेड इन्डेक्स सोधेको छ। क्वेसन चाहिँ मैले लिन्छु है त, क्वेसन चाहिँ अर्कोमा पनि लिन्छु, अलिकति हेर्न सजिलो हुन्छ। क्वेसन चाहिँ लिएँ मैले र क्वेसन लिइसकेपछि चाहिँ अब यसमा पनि त्यही नै गर्ने हो। अब बेसको लागि चाहिँ जहिले पनि अब सुरुमा म कन्फिडेन्ट भएर के लेख्न सक्छु भन्दाखेरि चाहिँ value weighted index of base period VWI 2018 बराबर कति लेख्न सक्छु मैले, डाइरेक्टली 100 लेख्न सक्छु। के गरेको यो एज्युम गरेको हो है त। के त value weighted index of base period, base period भनेको 2018, 18 र 19 मात्रै दिएको छ भने चाहिँ 18 हाम्रो बेस पिरियड हो। कि त क्वेसनले दिनु पर्यो, कि त क्वेसनले के गर्नु पर्यो, बेस पिरियड तपाईँको यति 2015मा बेस पिरियड थियो भनेर दिनु पर्यो, त्यसको बेसिसमा हामीले गर्दै जान्छौँ। यहाँ केही पनि दिएको छैन भनेपछि 2018 2018 नै हाम्रो लागि के हुन्छ, बेस हुन्छ, which is 100। त्यसो भएपछि अब त्यसपछि भ्यालु वेटेड इन्डेक्स VWI कति त 2019 निकालौँ, समिसन के हुन्छ, मार्केट क्यापिटलाइजेसन अथवा मार्केट भ्यालु, सजिलो ल्याङ्ग्वेजमा लेख्नु पर्दा market value of the recent period, market value of the recent period, recent period भनेको 2019 divided by market value of base period 2018 into 100। Value put गरौँ। अब यसको लागि चाहिँ हिसाब गर्नु पर्यो सुरुमा त, यसको लागि त के गर्नु पर्यो, हिसाब गर्नु पर्यो। हिसाब हामीले गरेका छौँ छैनौँ। म यसमै टेबल बनाएर गरिदिन्छु है त, यसमै गरिदिन्छु म। यहाँ हामीलाई अलरेडी दिएको छ, यान दिएको छ, यसलाई P0 मानौँ, यसलाई P1 मानौँ। सुरुमा P0 वाला पार्ट गरौँ, सुरुमा कुन वाला पार्ट गरौँ त, P0 वाला पार्ट गरौँ। ल गर्नुहोस् त, 2000 into 3000, sorry 2000 into 200, 2000 into 300 बराबर कति आउँछ, 6 लाख आउँछ है त। बेस भ्यालु कति आउँछ त हामीहरूको 6 लाख आउँछ। त्यस्तै गरेर 8000 इन्टु 300 गर्नुहोस्, कति आउँछ, 24 लाख आउँछ। त्यस्तै गरेर 8000 इन्टु 200 गर्नुहोस् त कति आउँछ, 16 लाख आउँछ। जोड्नुहोस् यसलाई, जोड्नुहोस् कति आउँछ, 16 प्लस 24 प्लस 6, लाख लाख मात्रै जोडेँ मैले, कति आयो, 46 लाख आयो है त। बेस कति आयो, 46 आयो। अब रिसेन्ट भ्यालु कति हुन्छ, योसँग यो मल्टिप्लाई गर्नु पर्यो, अर्थात् 2000 इन्टु 700 गर्दा कति आउँछ, 14 लाख आउँछ। यो कति आउँछ, 14 लाख आउँछ।
त्यस्तै गरेर 8000 इन्टु 380 गर्दाखेरि कति आउँछ? यो कति आउँछ? 30,40,000 आउँछ। त्यस्तै गरेर अर्को 8000 इन्टु 260 गर्दाखेरि 20,80,000 आउँछ। यो भनेको कति हो? 14 प्लस 30.40 प्लस 20.80 गर्दाखेरि आउँछ 65,20,000 आउँछ। कति आउँछ त यो? 65,20,000 आउँछ। मैले यसमै टेबल बनाएर गरिदिएको, तपाईँ टेबल बनाउनु होला र भ्यालु पुट गर्नु। कति त? 65,20,000 divided by 46 lakh into 100 ल निकाल्नुहोस्। अब 65.20 divide by 46 into 100, यो कति आउँछ? 141.739 आउँछ। ल 74 गरिदिएँ है त मैले, यसको कुनै आफ्नो अस्तित्व छैन। एन्सर चाहिँ यति आयो। ल 141.740 आयो। अब यति आएर मात्रै पुग्छ त? पुग्दैन। हामीलाई के चाहिन्छ अब? यसपछि के चाहिन्छ त भन्नुहोस् त? यसपछि चाहिन्छ हामीहरूलाई रेट अफ रिटर्न चाहिन्छ। यहाँ गरिदिन्छु है त, 3 नम्बरमा रेट अफ रिटर्न गरिदिन्छु। रेट अफ रिटर्नको फर्मुला के हो? New minus old by old अथवा value weighted index 2019 minus value weighted index 2018 divided by value weighted index 2018। Value put गर्नुहोस्, भ्यालु पुट गर्नुहोस् त कति छ त? 141.70 माइनस स्टार्टिङको त हामीले 100 मानेका छौँ, 100 डिभाइडेड बाई 100 हुन्छ, इन्टु 100 गर्नु होला। सो that answer चाहिँ हाम्रो डाइरेक्टली केमा आओस्? पर्सेन्टेजमा आओस्। यो कति हुन्छ त? 41.70 गर्नै पर्दैन, 100 भएपछि त जति बाँकी रहन्छ त्यति हुन्छ। यसरी चाहिँ भ्यालु वेटेड इन्डेक्स पनि गर्न सक्छौँ। अघि अलिकति डिटेलमा गराएको थिएँ मैले एउटा, अहिले चाहिँ एउटै स्लाइडमा गरिदिइरहेको छु, किनभने चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एउटै इजी हो भन्ने कुरा देखाउनुलाई चाहिँ एउटै स्लाइडमा गरिदिएको मैले। यति हार्ड एन्ड फास्ट केही पनि छैन। टेबल बनाउने, मल्टिप्लिकेसन गर्ने, जोड्ने, घटाउने, यस्तो मात्रै। फर्मुला राख्ने, एन्सर निकाल्ने, फर्मुला राख्ने, एन्सर निकाल्ने है त। सकिन्छ नि गर्न यतिको। अब यस्तो हो भनेपछि चाहिँ अब चाहिँ भ्यालु वेटेड इन्डेक्स पनि जान्यौँ हामीहरूले। अब के चाहिन्छ थर्डमा चाहिँ इक्वली वेटेड इन्डेक्स पनि चाहिन्छ, इक्वली वेटेड इन्डेक्स पनि चाहिन्छ। इक्वली वेटेड इन्डेक्समा हामीलाई के चाहिन्छ त? रिलेटिभ प्राइस चाहिने भएकोले गर्दाखेरि चाहिँ मैले यसलाई के माने? P0 माने, यसलाई मैले P1 माने भनेपछि अब रिलेटिभ प्राइस अथवा हामीहरूको चाहिँ रिलेटिभ प्राइस निकाल्नु पर्यो अथवा प्राइस रिलेटिभ निकाल्नु पर्यो, प्राइस रिलेटिभ निकाल्नु पर्यो। प्राइस रिलेटिभ निकाल्नुहोस्। प्राइस रिलेटिभ बराबर के हुन्छ? प्राइसको के गर्नुहोस्? रिलेटिभ भ्यालु निकाल्नुहोस्, अर्थात् प्राइस रिलेटिभ निकाल्नुहोस् है त। के हुन्छ? P1 by P0 गरिदिनु। यहाँ कति छ? 700 बाई 300 गर्नुहोस्, यहाँ 380 बाई 300 गरिदिनुहोस्, यहाँ 260 बाई 200 गरिदिनुहोस्। कति एन्सर आउँछ? कति एन्सर आउँछ? 700 divided by 300, 2.33, 2.33, 380 divided by 300, 1.27, 1.27, round up गरेर भन्दैछु है त। 1.2666 छ, राउन्ड सेभेन गरिदियो, चेन्ज गरिदियो मात्रै। 260 डिभाइड बाई 200 छ, 1.30, 1.30, 1.30 जोडिदिनुहोस्। 2.33 plus 1.27 plus 1.30 भनेको 4.90। टोटल रिलेटिभ प्राइस कति आउँछ हाम्रो? Price relative, total price relative कति आउँछ? 4.90 आउँछ, 4.90 आउँछ। 4 पोइन्ट कति आयो? 90 आयो, 4.90 आयो। यति मात्रै गरेर पुग्छ त? पुग्दैन। हाम्रो इक्वली वेटेड इन्डेक्स 2019 को लागि के हो त? टोटल प्राइस रिलेटिभ हो, समिसन डिभाइडेड बाई के छ त? N into previous index, previous index भनेर चाहिँ हुन्छ है। प्रिभियस इन्डेक्स राख्नु होला। अब यो प्रिभियस यो त पहिलोचोटि गरेर आएको हामीहरूले, यसको लागि यो चाहिन्छ। योभन्दा अब यसको पनि इन्डेक्स निस्किन्छ, निस्किने, योभन्दा अगाडि डेटा छैन। त्यसैले जहिले पनि P1 गर्दाखेरि P0 चाहिन्छ, P0 गर्दाखेरि P0 निस्किन्छ, निस्किन्न, P0 भन्दा अगाडिको डेटा छ छैन भनेपछि प्रिभियस इन्डेक्सको जहिले पनि के हुन्छ अथवा स्टार्टिङ इन्डेक्सको जहिले पनि के हुन्छ? स्टार्टिङ इन्डेक्स जहिले पनि कति हुन्छ त हाम्रो? 100 हुन्छ। यो पनि एजुम गरिन्छ है त। प्रिभियस इन्डेक्स कति छ त? अब 100 राख्नुपर्छ। 4.90, एन कति छ त? 1 2 3, 3 राख्नु पर्यो, इन्टु 100 कति आउँछ त यो? 4.90 divided by 3 into 100, 163.33 कति आउँछ? 160, सरी 1.63 भइरहेछ, 163, 163, 163.33। अब यसपछि चाहिँ अब हामीले के निकाल्नुपर्छ? पर्सेन्टेज चेन्ज निकाल्नुपर्छ। Percentage change of the equally weighted index निकाल्नुपर्छ। यसको लागि के हो? हामीले के भनेको छ? New minus old by old. New हाम्रो लागि कति छ? इक्वली वेटेड इन्डेक्स 2019 सम्म छ, minus equally weighted index 2018 divided by equally weighted index 2018। Value put गर्नुहोस्, कति छ त? 163.33 minus 100 divided by 100 गर्दै कति आउँछ त? 63.33 पर्सेन्टेज आउँछ। यो इन्टु 100 गर्नु होला, भ्यालु पुट गरिदिनुहोस् न, आइहाल्छ। यसरी चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ। अब यो प्र्याक्टिस भइसकेपछि चाहिँ अब तपाईँलाई चाहिँ यो वर्ष सोध्न सक्ने क्वेसन है त, 79 र 80मा, 79मा जे सोध्यो 80मा पनि त्यही सोध्यो। अब यो पालि सोध्दैन। अब कस्तो क्वेसन सोध्छ यो पालि एक्जाममा, त्यो 2078मा दिएको छ। यो पालि तपाईँलाई सोध्ने क्वेसन भनेको 2078मा दिएको क्वेसन है त। अब जुन म क्वेसन गराउँदैछु यो पालि चाहिँ तपाईँहरूलाई चाहिँ यो क्वेसन सोध्छ, यस्तै अलिकति डेटा चेन्ज गरेर यही क्वेसन सोध्छ भने पनि हुन्छ, अथवा लाज लाग्यो भने टियुलाई चाहिँ अलिकति डेटा चेन्ज गरेर क्वेसन चाहिँ एक्जाममा यो आउँछ है त तपाईँहरूको। ल, यो क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँले प्रिपेरेसन गर्नुपर्ने यो क्वेसन हो। यहाँ माथि लेखिदिन्छु, म माथि लेखिदिन्छु, के लेख्छु त भन्दाखेरि चाहिँ यदि टियुले लाज मानेन भने चाहिँ यो क्वेसन दिन्छ तपाईँहरूलाई चाहिँ very very important question, very very important question for 2081। ल, अघि क्वेसनहरूमा मैले माथि लेखेको थिएन यस्तो कुराहरू चाहिँ, तर यो पालिकोमा चाहिँ लेखेँ त भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। यो स्क्रिनसट गरेर राख्नु होला, पछि पेपर आएर देखाउनु होला मलाई। ल, यहाँ के छ भन्दाखेरि चाहिँ, यहाँ के छ भन्दाखेरि 2078मा सोधेको क्वेसनमा के छ भन्दाखेरि यहाँ पनि के रहेछ त, ए बी र सी भन्ने स्टक प्राइस दिएको छ। अनि यो 2018 को प्राइस र नम्बर अफ सेयर हो, 2019 को प्राइस र नम्बर अफ सेयर क्वेसन हो है त। कतिवटा स्टक छ त? तिनवटा स्टक छ। के के स्टक छ? ए बी र सी भन्ने स्टक छ, ए बी र सी भन्ने स्टक छ। जस्तै यो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई सानो इक्जाम्पल दिन्छु मैले चाहिँ। तपाईँले आइपिओ भर्नुभयो, आइपिओ भर्नुभयो त कति किता? 10 किता आइपिओ भर्नु पर्यो। कतिमा भर्नुभयो? 100 रुपियाँमा भर्नु। तपाईँलाई आइपिओ पर्यो भनेपछि भोलिको दिनमा केही समयपछि मैले आफ्नो मेरो सेयरको खाता हेरेँ भनेपछि चाहिँ त्यो 100 रुपियाँ पर्ने सेयरको मूल्य चेन्ज भइसकेको हुन्छ, हुन्छ कि हुँदैन? 100 रुपियाँ भरेको आइपिओ चाहिँ 250 रुपियाँ पुग्छ। यो पोसिबल छ कि छैन होला भन्नुहोस् त? यो पोसिबल छ कि छैन? यो 100 रुपियाँ पर्ने, 100 रुपियाँ हामीले हालेर किनेको सेयरको मूल्य बढेर 250 रुपियाँ पुग्न सक्छ कि सक्दैन होला? के लाग्छ तपाईँहरूलाई? पुग्न सक्छ कि सक्दैन? यो 100 रुपियाँमा पर्ने सेयर चाहिँ 250 रुपियाँ पुग्न सक्छ कि सक्दैन होला भन्नुहोस् त? के छ तपाईँको विचार? पुग्न सक्छ कि सक्दैन?
छ।
सबै सुतिसक्नु भएको छ क्या? 100 रुपियाँमा हामीले भरेको सेयरको मूल्य चाहिँ अभियसली मार्केट चाहिँ बढ्दै गएपछि चाहिँ 100 रुपियाँमा किन हामीले आइपिओ भरेको?
छैन।
सो that भोलिको दिनमा प्राइस बढोस् भनेर भरेको नि होइन। लङ पोजिसनमा हामीले चाहिँ लङ पोजिसनको इक्जाम्पलमा पनि मैले तपाईँलाई भनेको थिएँ, लङ पोजिसनमा चाहिँ अथवा बुल मार्केट हुँदाखेरि चाहिँ अथवा बियर मार्केटमा पनि यो आइपिओ भन्ने कुरा त बढ्छ बढ्छ होइन, त्यो त मिनिमम भ्यालुमा बढ्छ बढ्छ। तर तपाईँले भरेको चाहिँ सेयरको सङ्ख्या के हुन्छ? सङ्ख्या बढ्छ कि बढ्दैन होला? प्राइस त बढ्छ, ठिक छ, सङ्ख्या बढ्छ कि बढ्दैन होला? तपाईँले किनेको सेयरको प्राइसको सङ्ख्या, नम्बर अफ सेयर बढ्छ कि बढ्दैन होला भन्नुहोस् त? माइक अन गरेर भन्नुहोस् है, सुनिएन। नम्बर बढ्छ कि बढ्दैन होला? मलाई क्युरियोसिटी चाहिँ यहाँ छ, नम्बर अफ सेयर चाहिँ बढ्छ कि बढ्दैन? नम्बर अफ सेयर बढ्छ कि बढ्दैन होला? बढ्छ कि बढ्दैन होला? 3 महिनापछि मैले हेरेँ ल, फर इक्जाम्पल 3 मन्थपछि हेरेँ मैले, आइपिओ मलाई पऱ्यो, त्यसपछि 3 महिनापछि हेर्दाखेरि 10 किताबाट 12 किता हुन्छ कि हुँदैन होला?
नम्बर छैन।
बढ्दैन सर, बढ्छ र बढ्दैन।
बढ्दैन होइन, यति त हामीलाई थाहा छ नि, बढ्दैन, बढ्दैन भने सबैले बढ्दैन भन्नु पनि होइन,
सेयर कहाँ बढ्छ? प्राइस त बढ्छ।
हजुर।
अँ।
हो।
बढ्दैन, बढ्दैन भने बढ्दैन, प्राइस बढ्छ ठिक छ, तर नम्बर अफ सेयर बढ्दैन हो। यो कुरा चाहिँ जानेको हुनुपर्छ हामीहरूले। यति चाहिँ तपाईँले जानेको भएपछि मैले बल्ल पढाउन सक्छु कि तपाईँले यति चाहिँ जानेको हुनु पर्यो, नम्बर अफ सेयर चाहिँ बढ्दैन, नम्बर अफ सेयर चाहिँ यत्तिकै बढ्दैन, यत्तिकै बढ्दैन है त। यहाँ हेर्नुहोस् त, तर क्वेसनमा चाहिँ बढ्यो भनेपछि चाहिँ अनि बल्ल मजा आउँछ नि त। यहाँ हेर्नुहोस्, प्राइसको कुरा छोडिदिउँ, प्राइस त तलमाथि भइरहेको छ होइन, बढ घट भइरहेको छ। यहाँ हेर्नुहोस् त, हजारवटा, एकाइ सयका हजार, 10 लाख, 10 लाख, 10 लाख किता सेयर छ, यहाँ पनि 10 लाख किता हुनुपर्ने हो नि होइन, छ नि, केही चेन्ज छैन।
हो।
यहाँ हेर्नुहोस् त, यहाँ 2 लाख किता सेयर छ, यहाँ के भयो भन्दाखेरि 4 लाख किता भयो। यो हुन्छ र? यो पोसिबल छ र? अघि तपाईँले भनेअनुसार त बढ्दैन भने हो नि, बढ्दैन भनेको होइन र?
हो।
यहाँ त बढ्यो त, यहाँ बढ्यो, यहाँ बढ्यो, यो बी भन्ने स्टकमा के भयो? बढ्यो। अब यस्तो खालको क्वेसन बढ्योवाला क्वेसन आयो भनेपछि चाहिँ हामीलाई मजा आउँछ नि गर्नु, बल्ल मजा आउँछ क्या। अघि त एकदम नर्मल फर्मुलामा राख्ने एन्सर आइहाल्थ्यो। र त्यस्तो खालको इक्जाममा योपालि आउनेवाला छैन, योपालि यस्तै क्वेसन आउनेवाला छ जहाँ चाहिँ नर्मल केसमा चाहिँ के हुन्छ, सेयरको सङ्ख्या बढ्दैन, प्राइस त बढ्छ, 200बाट 250 हुन्छ होइन, 400बाट 450 हुन्छ, it's fine. तर यहाँ त के भयो भन्दाखेरि प्राइस सँगसँगै नम्बर अफ सेयर पनि के भयो, बढेको छ, बढेको छ। त्यस्तै गरेर अरू पनि केही बढेको छ कि छैन हेरौँ। यहाँ 2,50,000 सेयर छ, यहाँ पनि 2,50,000 छ, यहाँ बढेको छैन, यहाँ बढेको छैन, यहाँ बढ्यो, बढेको छैन, यहाँ बढेको छैन। तर बी भन्ने स्टकमा मात्रै के भएको रहेछ त, नम्बर अफ सेयर बढ्यो, सेयरको सङ्ख्या पनि बढ्यो, प्राइस सँगसँगै सेयरको सङ्ख्या पनि बढेको छ, जुन चाहिँ नर्मल होइन, जुन हामीले अघि आइपिओबाट पनि तपाईँहरूले आफैले पनि भनिसक्नुभयो होइन, normal, this is not normal case. र क्वेसनले पनि हामीले थाहा पाइसक्यौँ, अब टेबल हेरेर हामीले थाहा पाइसक्यौँ र क्वेसनले पनि अब तपाईँहरूले थाहा पाइसक्नुभयो भनेर के भन्छ भन्दाखेरि चाहिँ stock B split 2 for 1 at the end of 2018 भनेर भन्छ। के भन्छ भन्दाखेरि चाहिँ स्टक बी के हुन्छ त, स्प्लिट हुन्छ। के हुन्छ त, स्टक स्प्लिट हुन्छ, स्टक के हुन्छ त, स्प्लिट हुन्छ भनेर भनेको छु। मैले तपाईँहरूलाई प्राइस वेटेड इन्डेक्स पढाउँदाखेरि नै भनेको थिएँ, तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुनसक्छ त, स्टक स्प्लिटको केस आयो भने डिभाइजरलाई के गर्नु, स्टक स्प्लिटको केस आयो भने के गर्नुपर्छ भनेको थिएँ मैले, डिभाइजरलाई के गर्नुपर्छ भनेको थिएँ, रिभाइज गर्नुपर्छ। डिभाइजरलाई के गर्नुपर्छ, रिभाइज डिभाइजर निकाल्नुपर्छ पर्छ भनेको थिएँ मैले होइन, रिभाइज डिभाइजर निकाल्नुपर्छ भनेको थिएँ। अरू त केही पनि होइन, अरू त जस्ताको त्यस्तै अघि सो गरे जस्तै price weighted index, value weighted index र किन फरक आउँछ भनेर चाहिँ यस्तै खालको क्वेसन चाहिँ योपालि इक्जाममा हामीलाई सोध्नेवाला छ है त। यस्तै खालको क्वेसन चाहिँ इक्जाममा हामीलाई सोध्नेवाला छ र यही क्वेसन चाहिँ अलिकति फोकस्ड भएर चाहिँ प्रिपेरेसन गर्नु भनेपछि तपाईँले योभन्दा गाह्रो क्वेसन चाहिँ फेरि इक्जाममा आउँदैन।
सर क्वेसनको टाइप चाहिँ यही दुईटा हो हामीलाई आउने।
त्यस्तो गाह्रो पनि हजुर यस्तै यस्तै क्वेसन आउँछ, अन्त योभन्दा सजिलो पनि आउन सक्छ होइन, तर योभन्दा गाह्रो चाहिँ आउँदैन है त। गाह्रो चाहिँ मैले तपाईँहरूलाई यो इक्जाममा सजिलो सजिलो सोधेको हुनाले चाहिँ गाह्रो चाहिँ हामीहरूले चाहिँ बुकबाट गर्छौँ, चारवटा क्वेसन बुकबाट गर्छौँ, एकदमै गाह्रो छ। मास्टर्समा पनि छ त्यही क्वेसन, मास्टर्समा पनि छ, त बिबिएस फोर्थमा पनि छ, मास्टर्सको एमबिएस फोर्थ सेमिस्टरमा पनि त्यही क्वेसन सेम क्वेसन छ। ब्याचलर पनि गर्नुपर्छ, मास्टर पनि गर्नुपर्ने क्वेसनहरू छ। त्यो चाहिँ म बुकबाट गराउँछु तपाईँहरूलाई गाह्रो क्वेसन चाहिँ, तर इक्जाममा चाहिँ सोध्दैन, तर कन्सेप्ट चाहिँ लिइराख्नु पऱ्यो है त, कन्सेप्ट चाहिँ लिइराख्नु पर्ने हुन्छ। त्यसैले चाहिँ बुकबाट गराउँछु मैले, गाह्रो क्वेसन चाहिँ बुकबाट गराउँछु, तर इक्जाममा चाहिँ अहिलेसम्म गाह्रो क्वेसन सोधेको छैन। अब अरूमा त सजिलै हुन्छ, हामीहरूलाई चाहिँ प्राइस वेटेड इन्डेक्समा चाहिँ एडजस्ट गर्नुपर्छ भनेर हामीले चाहिँ यहाँ माथि पनि भनेका थियौँ होइन, टेबल बनाएर पनि भनेको थियौँ। यहाँ हेर्नुहोस् त, स्टक स्प्लिटको केस आयो भनेपछि चाहिँ प्राइस वेटेड इन्डेक्समा चाहिँ हामीले डिभाइजर रिभाइज गर्नुपर्छ, रातोमा राखेको छु मिन्स हामीले पनि क्यालकुलेसनमा गर्नुपर्छ भनेर राखेको। हुन त सबै ठाउँमा डिभाइजर रिभाइज गर्नुपर्छ, अरू ठाउँमा हामीले के गर्थ्यौँ, नेग्लेक्ट गरिदिन्थ्यौँ, नेग्लेक्ट गरेर गर्थ्यौँ अथवा त्यसलाई चाहिँ हामीले वास्ता गर्थेनौँ, तर स्टक स्प्लिटको केसमा मात्रै हामीले गर्छौँ र त्यस्तै खालको क्वेसनहरू पनि हामीलाई दिन्छ है त। त्यसरी चाहिँ क्वेसन बनाएर दिइरहेको छ हामीहरूलाई। त्यसो भए सुरुमा जाउँ हामीहरू प्राइस वेटेड इन्डेक्सतिर जाउँ है त, प्राइस वेटेड इन्डेक्सतिर जाउँ। अब यसको लागि त मलाई यो टेबल चाहिँ चाहिन्छ, त्यसरी म लैजान्छु, यो टेबलै लैजान्छु। अब यो टेबलमा सबै कुरा चाहिँदैन मलाई, त्यसरी चाहिँ मलाई चाहिँ प्राइस मात्रै चाहिने हो, त्यसैले प्राइस मात्रै लैजान्छु है त मैले। ओके, प्राइस चाहिने भएकोले गर्दा प्राइस हेर्नुहोस् त, स्टक ए छ, स्टक बी छ, स्टक सी छ र यसको प्राइस छ, प्राइस छ है त। टोटल प्राइस कति हुन्छ? टोटल प्राइस निकाल्नुहोस्, टोटल प्राइस निकाल्नुहोस्, यो प्राइस जोड्नुहोस् त, यो प्राइस निकाल्नुहोस् र यो प्राइस निकाल्नुहोस्, टेबल बनाएर टोटल प्राइस निकाल्नुहोस्।
14।
200 प्लस 800 प्लस 400, यो कति आउँछ? 1400 आउँछ। यो पनि जोड्नुहोस्, 250 प्लस 420 प्लस 450 कति आउँछ? कति आउँछ यो? कति आउँछ निकाल्नुहोस् त, 1120 आउँछ। मेरो मोबाइलको पनि ब्याट्री एकदमै एकैछिन है, मेरो मोबाइलको चार्ज सक्यो। 1120 आउँछ, 1120, ल 1120।
1120 होइन सर?
यति गर्न सकिन्छ नि होइन, केही डिभाइजर रिभाइज भनेको छ, तर हामी पहिला जसरी गरेर सिम्पल जसरी पहिला गरेर त्यसरी नै गर्छौँ। अब यो टोटल प्राइस भयो, त्यस्तै गरेर डिभाइजर आउँछ। डिभाइजर कति हुन्छ?
3 3।
यसको 3 हुन्छ, यसको 3 हुँदैन है त। किन हुँदैन? किनभने क्वेसनले हामीलाई के भनेको छ, स्टक बी चाहिँ के हो, स्प्लिट भयो, स्टक बी चाहिँ स्प्लिट भयो। अब 3बाट हामीले के गर्नुपर्छ, यसको डिभाइजर चाहिँ के गर्नुपर्छ त, डिभाइजर चाहिँ के गर्नुपर्छ, रिभाइज गर्नुपर्छ।
3।
अब के गर्नुपर्छ यहाँनिर त, रिभाइज, यो 3 हुँदैन, यसको ठाउँमा चाहिँ रिभाइज डिभाइजर चाहिन्छ, रिभाइज डिभाइजर चाहिन्छ। किन चाहिन्छ होला त?
2।
किनभने चाहिँ यहाँ क्वेसनमा के देखाएको छ हामीलाई, स्टक स्प्लिट भइसक्यो, स्टक स्प्लिट भइसक्यो भनेको छ। स्टक स्प्लिट कसरी भएको छ? स्टक स्प्लिट कसरी भएको छ? क्वेसनले त्यो लेखेको पनि छ। स्टक स्प्लिट कसरी भएको छ त? 2 4 1 मा भएको छ। कसरी भएको रहेछ त? कसरी भएको रहेछ स्टक स्प्लिट? 2 4 1 भनेको कस्तो हो भन्दाखेरि चाहिँ एउटा सेयर टुक्रेर दुईटा बनेको छ, एउटा सेयर टुक्रेर दुईटा बनेको छ भनेपछि प्राइस के हुन्छ? प्राइस के हुन्छ भनेको थिएँ मैले, प्राइस घट्छ भनेको थिएँ होइन। स्प्लिट हुँदाखेरि के हुन्छ? नम्बर बढ्छ, प्राइस घट्छ। यहाँ 2 4 1, 2 र 1 मा अब प्राइस घट्छ भनेको थिएँ, त्यसमा नयाँ प्राइस कति हुन्छ? न्यू प्राइस बराबर कति हुन्छ होला त? न्यू प्राइस बराबर कति हुन्छ होला त? ओल्ड प्राइस इन्टु घट्छ भने चाहिँ के गर्ने? स्मल बाई बिग गर्ने, स्मल बाई बिग। सम्झिने, दिमागमा सम्झिने, स्मल भनेको के कति हो? 1 र 2 मा स्मलको 1 हो, बिग भनेको 2 हो, 1 बाई 2 ले मल्टिप्लाई गर्नु पर्दो रहेछ भनेर सम्झिनु। यसरी घट्छ भनेपछि सानो बाई ठुलो, बढ्छ भनेपछि ठुलो बाई सानो। यति गर्नु भनेपछि तपाईँको जहाँ तपाईँको चाहिँ स्टक स्प्लिट भएको छ त्यहाँ चाहिँ के गर्नु, ओल्ड प्राइसलाई कति मल्टिप्लाई गरिदिनु, 1 बाई 2 ले मल्टिप्लाई गरिदिनु। भनेको के त? अब हेरौँ है त। भनेको यो 200 को 200, यो 400 को 400, यो 800 को कति? 800 ले कतिलाई, 800 भनेको ओल्ड प्राइस भयो, यसलाई कतिले मल्टिप्लाई गर्ने? 1 बाई 2 ले मल्टिप्लाई गर्ने। कति आउँछ यो? 400 आउँछ। जोड्नुहोस्, 400 400 4, 200 400 400, कति आउँछ यो? 800, 1000, 1000 आउँछ। अब डिभाइजर निकाल्नुहोस्, प्राइस वेटेड इन्डेक्स 2018 निकाल्नुहोस्। यो त 1400 डिभाइड बाई 3 भइहाल्यो, 300 लेखेको छु, फेरि एक्सप्लेन गर्छु है तपाईँहरूलाई मैले। 1400 कति? 1400 डिभाइड बाई 3 भनेको कति हो? 466.67 हो। 466.67, 466.67 हाम्रो आइहाल्यो। यहाँ त केही पनि गर्नुपर्ने, यसपछि गर्नुपर्ने हो, जे गर्नु रमिता जे देखाउनु पर्ने हो, यसको लागि देखाउनु पर्ने हो, यसको लागि देखाउनु पर्ने हो। अब यो म एकछिन मेट्न लाग्यो यसले। अब यसको लागि त यहाँ 1120 पनि आइसक्यो, डिभाइजर मात्रै नयाँ चाहियो हामीलाई, त्यसै रिभाइज डिभाइजर चाहियो हामीलाई, रिभाइज डिभाइजर चाहियो, रिभाइज डिभाइजर अथवा न्यू डिभाइजर। न्यू डिभाइजर बराबर मैले के भनेको थिएँ? ओल्ड डिभाइजर इन्टु के भनेको थियो? इन्टु के भनेको थियो? न्यू के भनेको थियो? Into new sum of the stock price, new price, new price, अलिकति मेटेँ। ओल्ड रिभाइज डिभाइजर बराबर प्रिभियस डिभाइजर अथवा old divisor, old divisor अथवा प्रिभियस डिभाइजर 3 छ into sum new price divided by sum old price. Previous divisor कति छ भन्नुहोस् मलाई, तपाईँहरूले भन्नुहोस्, अनि अलिकति मलाई एक्सप्लेन गर्नु है, तपाईँलाई अप्ठ्यारो भयो भने मलाई एक्सप्लेन गर्छु। प्रिभियस डिभाइजर कति छ, योभन्दा अगाडिको डिभाइजर, हामीले यो डिभाइजर निकाल्ने, योभन्दा अगाडिको डिभाइजर कति छ त, कति छ त 3 छ, त्यसैले 3 राख्छौँ। न्यू प्राइस हेर्नुहोस् त, स्टक गर्नुभन्दा अगाडि न्यू प्राइस कति छ त, अब आफ्टर स्प्लिट भइसकेपछि न्यू प्राइस कति छ त, 200को 200, 800को 400, 400को 400 भनेको न्यू प्राइस छ 1000। ओल्ड प्राइस कति छ 1400, 1000 डिभाइडेड बाई 1400 इन्टु 3। अब कति आयो 2.14285 छ, यसलाई 29 गरिदिएँ है मैले। ए डिभाइजर चाहिँ के भयो 3बाट चेन्ज भएर कति भएको रहेछ त, अब कति भएको रहेछ त 2.1429 रहेछ। र कति एन्सर आउँछ 1120 डिभाइडेड बाई 2.1429 गर्दाखेरि 522.656 छ, यसलाई 66 बनाइदिएँ। अब एकचोटि फेरि म बुझाउने कोसिस गर्छु, त्यसपछि नबुझ्नुभयो भने मलाई सोध्नु होला है त, त्यति बेला चाहिँ नबुझ्नुभयो भने मलाई सोध्नु होला। अहिलेलाई चाहिँ म थोरै कुराहरू चाहिँ गर्छु है, थोरै कुरा गर्छु। यहाँ हेर्नुहोस् है, हामीहरूलाई स्टक दिएको छ, ए बी र सी भन्ने स्टक दिएको छ, ए बी र सी भन्ने स्टक दिएको छ। र के भन्छ, ए बी र सीको स्टकमा चाहिँ स्टकको चाहिँ हामीहरूलाई प्राइस पनि दिएको छ र नम्बर अफ सेयर पनि दिएको छ, प्राइस पनि दिएको छ, नम्बर अफ सेयर पनि दिएको छ। सिन्स हामी प्राइस वेटेड इन्डेक्सको क्यालकुलेसन गर्ने भएकोले गर्दाखेरि चाहिँ मैले यहाँ नम्बर अफ सेयर पार्ट चाहिँ मैले राखिनँ। तर क्वेसनमा यसो हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ प्राइस चेन्ज हुनु त स्वाभाविक हो, तपाईँको आज एउटा प्राइस हुन्छ, भोलि अर्को प्राइस हुन्छ, पर्सि अर्को प्राइस हुन्छ, तर नम्बर अफ सेयर चाहिँ के हुनुपर्छ, कन्सटेन्ट हुनुपर्छ। तपाईँले 10वटा किता सेयर किनेको भनेपछि तपाईँको खातामा 10वटा किता नै हुनुपर्छ, 12वटा हुन मिल्दैन। यदि त्यस्तो भएको छ भनेपछि अरू केसलाई त हामीले हेर्दैनौँ, तर के देखिन्छ भन्दाखेरि चाहिँ स्टक स्प्लिटको केसलाई चाहिँ हामीले एडजस्ट गर्छौँ र क्वेसन पनि हामीले त्यस्तै रिलेटेड क्वेसन सोधेको हुन्छ। र यो क्वेसनमा चाहिँ स्टक स्प्लिट भएको रहेछ, किनभने चाहिँ यहाँ 2 लाखको ठाउँमा 4 लाख भएको छ भने डबल भएको छ, सेयर डबल भएको छ भने प्राइस के हुन्छ, ठ्याक्कै आधा हुन्छ। सेयरको सङ्ख्या डबल छ भनेपछि के हुन्छ, प्राइस के हुन्छ, आधा हुन्छ। 400 800को ठाउँमा कति भयो, 400 भयो। यसलाई गर्ने क्यालकुलेसन मेथड पनि मैले सिकाइदिएको छु। यदि क्वेसनमा चाहिँ स्टक स्प्लिट दिएको छ भनेपछि कसरी दिएको छ त्यो हेर्ने। यहाँ 2 4 1ले दियो, 2 4 1ले दियो, यो 2 भनेको बिग भ्यालु भयो, यो 1 भनेको स्मल भ्यालु भयो। र प्राइस निकाल्दाखेरि जहिले पनि प्राइस के हुन्छ, स्टक स्प्लिट भयो भने प्राइस के हुन्छ, घट्छ र सङ्ख्या बढ्छ। स्टक स्प्लिट भयो के हुन्छ, धेरैवटा स्प्लिट हुनु भनेको धेरैवटा टुक्रा टुक्रामा बाँडिनु हो, भने त्यसको भ्यालु के हुन्छ, घट्छ। र घट्दाखेरि के गर्छ भने old price small by big, यो दुइटामा स्मल बाई बिगको मद्दतले चाहिँ स्मल यसलाई स्मल मान्छ, यसलाई बिग मान्छ भनेपछि कतिले मल्टिप्लाई गर्ने त 1/2ले मल्टिप्लाई गर्ने, स्मल बाई बिगले मल्टिप्लाई गर्ने। यदि रिभर्स स्टक स्प्लिट भएको भए के गर्थ्यौँ, 2/1ले मल्टिप्लाई गर्थ्यौँ, प्राइस बढ्थ्यो, नम्बर अफ सेयर घट्थ्यो। र ओल्ड प्राइस हामीहरूको 800 छ, 800लाई चाहिँ 1/2ले मल्टिप्लाई गरेर कति आउँछ, 400 आउँछ र 400 400। अब यो यता दिएको हामीहरूको चाहिँ जुन स्टार्टिङमा दिएको छ त्यो हामीहरूको ओल्ड प्राइस भयो, समिसन अफ ओल्ड प्राइस भयो, र स्टक स्प्लिटको पार्टलाई एडजस्ट गरिसकेपछिको एन्सर चाहिँ हामीहरूको न्यू प्राइस भयो होइन, sum of the new price, त्यो भ्यालु राख्छौँ र कति एन्सर आउँछ त 2.1429 आउँछ। यो हामीहरूको नयाँ डिभाइजर भयो, अब रिभाइज डिभाइजर भयो हामीहरूको चाहिँ। र रिभाइज डिभाइजरले चाहिँ के गर्छौँ, अघिको यो त नर्मल अघि सर जोडिदिन्छौँ र जति भ्यालु आउँछ 522.67, यो चाहिँ हाम्रो लागि के हुन्छ त प्राइस वेटेड इन्डेक्स 2019को चाहिँ हुन्छ है त। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। र यसैमा चाहिँ हामीलाई पर्सेन्टेज चेन्ज पनि सोधेको छ। पर्सेन्टेज चेन्ज हाम्रो लागि ठुलो कुरो भएन नि। अब पर्सेन्टेज चेन्ज त हामीले जस्तो इजिली निकाल्न सक्छौँ। पर्सेन्टेज चेन्जको लागि चाहिँ हामीले त्यति धेरै मिहिनेत गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। अब पर्सेन्टेज चेन्ज भनेपछि new minus old by old गर्नुहोस्, कति आउँछ, मैले फर्मुला मैले एन्सर मात्रै लेखाउने कोसिस गरेँ, कति छ त 522.67 माइनस 466.67 गर्दा 56 डिभाइडेड बाई स्टार्टिङको 466.67 गर्दाखेरि इन्टु 100 गर्नुहोस्, यो कति आउँछ त, कति आउँछ तपाईँहरूको निकाल्नुहोस् त, कति आयो, यो आउँछ हामीहरू 12.999 आउँछ, यो भनेको 11.99 आउँछ, यसलाई 12 गरिदिनुहोस्। यसरी चाहिँ निकाल्न सक्छौँ। यो ठुलो कुरो भएन। अहिले हामीलाई चाहिँ बुझ्नुपर्ने कन्सर्न विषय कहाँ हो भन्दाखेरि चाहिँ यो रिभाइज डिभाइजर कसरी निकाल्ने, रिभाइज डिभाइजर कसरी निकाल्ने र रिभाइज डिभाइजरको लागि चाहिँ हामी चाहिने यो न्यू प्राइस भनेको के हो, ओल्ड प्राइस भनेको के हो र प्रिभियस डिभाइजर भनेको के हो। यो यति बुझ्नुभयो नि, यो पार्ट बुझ्नुभयो कि भएन तपाईँहरूले? यो चाहिँ हाम्रो इक्जाममा यो पालि चाहिँ सोध्ने क्वेसन भनेको चाहिँ यस्तो खालको क्वेसन हो इक्जामको है त। यसरी चाहिँ प्राइस तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। 78मा सोधेको क्वेसन हो यो चाहिँ। अब म चाहिँ प्राइस वेटेड इन्डेक्स पछि भ्यालु वेटेड इन्डेक्सतिर जान्छु। अब भ्यालु वेटेड इन्डेक्सतिर जान्छु। अब भ्यालु वेटेड इन्डेक्समा चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीहरूलाई स्टक दिएको छ, स्टक दिएको छ ए बी र सी। हामीहरूको प्राइस P0, अब 18लाई मैले 0 मानेको छु, अर्कोलाई 1 मान्छु। यो गर्दाखेरि हामीलाई अलिकति सजिलो हुन्छ। 200, 800, 400, यहाँ 0 कति छ, 10 लाख, 2 लाख, 2,50,000। यो कति आउँछ? ओ my God, यो त अलिकति हेभी क्यालकुलेसन हुने भयो है हामीहरूको, यो त अलिकति हाम्रो हेभी क्यालकुलेसन हुने भयो। ल एकै दस एघार हजार दस लाख 10 लाख करोड। अब यसलाई P0 into N0 गर्नुहोस् न। अब क्यालकुलेसन गरौँ न त, 2 0 0 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, तिनवटा तिनवटा तिनवटा। ओके, 20 लाख लाख 1 10 हजार 10 हजार लाख करोड 10 करोड 20 करोड। आमामा, 8 2 जा 16, 8 2 जा 16 है त, 16 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ओके, त्यस्तै गरेर 20 करोड 16 करोड, त्यस्तै गरेर 400 इन्टु 250 भनेको 10 हुन्छ। यो चाहिँ 4 इन्टु 4 इन्टु 25 गर्दाखेरि 100 हुन्छ। त्यस्तै गरेर 1 2 3 4 5 6, 1 2 3 4 5 6 3 3 3। ओके, 20 30 40 46 46 करोड, 46 0 0 0 0 0 0 0। आमा, यत्रो भ्यालु है। क्यालकुलेसन एकदमै एकदम एकदमै ध्यान दिएर गर्नु होला, मेरो जिरोले पनि फुस्काउन सक्छ। अर्को के छ? P1 छ, P1 छ, कति छ त? 250 420 450। त्यस्तै गरेर N1 कति छ त हामीहरूको? कति छ त? कति छ त यो? 10 लाख, 1 2 100 हजार 10 हजार लाख 10 लाख, 2 लाखको ठाउँमा कति भयो? 4 लाख भयो नि त होइन, 4 लाख। त्यस्तै गरेर 2,50,000को ठाउँमा अब यो भ्यालु पुट गर्नुहोस्। यो भनेको कति हुन्छ? 20 लाखको ठाउँमा 25, 2 करोड के अरे 20 करोडको ठाउँमा 25 करोड भनेको 3 6 7, 1 2 3 4 5 6 7। आमामा, अब यो 420 into 840, एकछिन है, 420 इन्टु 4 गर्नुहोस् त कति हुन्छ? यति मात्रै गर्नु, 420 इन्टु 4, 420 इन्टु 4 मात्रै गर्नुहोस्, 1680 आउँछ, 1680 है त, 1680 आउँछ। 420 इन्टु 4 भनेपछि 3 5 1 2 3 4 5 3 3 6, 16 करोड 80,000। त्यस्तै गरेर फाइनल्ली 450 इन्टु कति 25 गर्नुहोस्, भनेको 11250, 11250। अब 1 2 3 4, 1 2 3 4, 11 करोड 25 लाख भनेपछि जोड्नुहोस्, 11 25 16 80 प्लस 25 0 0 भनेपछि 53 करोड, 53 करोड लाख 0 लाख हजार 1 2 3 आउँछ है त। अलिकति कम्प्लिकेसन छ यसमा, तर आत्तिनु पर्दैन। अब यसमा चाहिँ बेस इन्डेक्सको भ्यालु कति हुन्छ? बेस इन्डेक्स अर्थात् भ्यालु वेटेड इन्डेक्स कहिलेको त? 2018को कति हुन्छ त? 100 हुन्छ। भनेपछि भ्यालु वेटेड इन्डेक्स 2019 फर्मुला लेखिनँ मैले, total market value of the recent period 2019 divide by total value of the base period 2018 into 100 गर्नुपर्ने थियो। यो फर्मुला मैले लेखिनँ, अलिकति स्पेस नभएर तपाईँले चाहिँ लेख्नु होला है त। 0 0 0 0 0 divided by 46,000 0 0 0 0 0 into 100 गर्नुहोस्, कति आउँछ यसको एन्सर? कति आउँछ त? 5305 divided by 4600 into 100 गर्दा 115.326 326 आउँछ। भनेको कति हो त? 115.33 गर्छु है त मैले, 115.32 आउँछ। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ? इन्डेक्स निकाल्न सक्छौँ। अब पर्सेन्टेज चेन्ज त हामीले एकदमै इजी भइसक्यो। पर्सेन्टेज चेन्ज बराबर new minus old by old, value put गर्नुहोस्, 115.32 minus 100 by 100 गर्नुहोस्, कति आउँछ? 15.32% आउँछ। यो त हामीले गर्न सकिहाल्छौँ, यही नै हो। र यसमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा सोधेको भनेको चाहिँ यो त सकिन्छ नि है, यो जिरो जिरो मात्रै बढिदिएर हो, त्यस्तो गाह्रो चाहिँ होइन है त। यसमा त हामीले 2018मा जे गऱ्यौँ, 17मा जे गऱ्यौँ त्यही कुरा चाहिँ रिपिट भएको मात्रै हो, अरू खासै केही पनि छैन यसमा चाहिँ। त्यही हो, प्राइस वेट इन्डेक्समा मात्रै हामीले चाहिँ डिभाइजर निकाल्न सिकेको। यो सिक्नु होला, तपाईँले आफूले पनि भिडियो हेरेर सिक्नु होला, यति गर्नुभयो भने पुग्छ। र अर्को सोध्छ हामीलाई why they are differ भनेर सोध्छ। डिफरमा चाहिँ हामीहरूले चाहिँ तपाईँले सक्नुहुन्छ भने यो माथि पुरै लेखिदिनुहोस्, प्राइस वेटेड इन्डेक्स र यो पुरै लेखिदिनु होला। यति लेखिदिनु भयो भने पुग्छ, यति लेखिदिनु भने किन डिफर छ भन्ने कुरा त हामीले माथि पढेर आइसकेको छौँ, त्यही कुरा चाहिँ तपाईँले एकचोटि फेरि लेखिदिनु होला। यति गर्नुभयो भने पुग्छ। किन डिफर छ? अब प्राइस वेटेड इन्डेक्सले के गर्छ? हायर स्टक प्राइसलाई हेर्छ भने चाहिँ मार्केट वेटेड इन्डेक्सले चाहिँ टोटल मार्केट भ्यालुलाई हेर्छ भनेर यति लेखिदिनुहोस्, अथवा योभन्दा अलिकति यसलाई समराइज फर्ममा लेखिदिनु भने पुगिहाल्छ। र इक्जाममा आउने भनेको पनि यो पालिको इक्जाममा 2081मा आउने भनेको पनि यस्तो खालको क्वेसन चाहिँ इक्जाममा आउँछ। लास्ट इयर त्योभन्दा अगाडिको वर्ष त एकदमै सजिलो क्वेसन दिएको थियो, सधैँ त्यस्तै सजिलो दिँदैन। यो पालि चाहिँ यस्तै यस्तै खालको क्वेसन आउँछ भन्ने मेरो चाहिँ अनुमान हो है त। ल आजलाई यति गरौँ हामीहरूले, भोलिको क्लासलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ। 75 छ, 74 छ र एउटा आउँछ क्वेसन छ, तिनवटा क्वेसन बाँकी छ। र त्यसपछि बुकको क्वेसन पनि, अब यो बुकको क्वेसन पनि छ है त। फेरि मैले बुकको क्वेसन गराउँछु भन्दैछु, तर बुककै क्वेसन आइरहेको छ कि, यसो हेर्छु बुककै क्वेसन छ कि। अब त्यो छुटेका क्वेसनहरू चाहिँ चारवटा क्वेसनमा चाहिँ एक दुईवटा क्वेसन यहाँ छ, दुईवटा क्वेसन चाहिँ मैले बुकबाटै, बुकमा पनि छ भनेर देखाएको मात्रै हो। बुकमा पनि दुईवटा क्वेसन जति बुकबाट हामी गरेर चाहिँ न्युमेरिकललाई चाहिँ हामी प्रिपरेसन हामीहरूको त्यसरी गर्छौँ। र यो च्याप्टरबाट चाहिँ न्युमेरिकल सँगसँगै थ्योरी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। एउटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो what is order र टाइप्स अफ अर्डरको यसको मेकानिजम के छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। त्यो चाहिँ एकदमै धेरै सोध्छ। त्यसबाट चाहिँ हामीले पछि अलिक यो न्युमेरिकल सकिसकेपछि थ्योरी चाहिँ त्यसबाट स्टार्ट गर्छौँ है त। आजलाई यति गरौँ। के छ तपाईँहरूको के क्वेसनहरू छ?